आज हाम्रो कुल टेस्ट भएको चाहिँ 802 वटा हो, जसमध्ये विगतको लगायत गरेर 3 वटा हालसम्म चाहिँ पोजिटिभ देखिएको अवस्था छ। 2 वटा पोजिटिभ देखिनु भएको बिरामीहरू चाहिँ अहिले आइसोलेसनमा टेकु अस्पतालमा हुनुहुन्छ, उहाँहरूको स्थिति सामान्य छ। त्यो बाहेक आइसोलेसनमा हाम्रो उपत्यकामा रहेका हामीलाई जानकारी प्राप्त भए अनुसारका टेकुमा चाहिँ 4 जना हुनुहुन्छ, पाटनमा 6 जना हुनुहुन्छ, कान्ति बाल अस्पतालमा 3 जना हुनुहुन्छ। यसै गरी प्रदेश स्थित हाम्रा अस्पतालहरूमा सङ्घका अस्पताल, प्रादेशिक अस्पतालमा पनि आइसोलेसनमा केही व्यक्तिहरू हुनुहुन्छ। त्यो चाहिँ हामीलाई कुमुलेटिभ डाटा चाहिँ प्राप्त हुँदैछ। हामीले अहिले यो कल सेन्टरमा करिब 6200 भन्दा बढी कलहरू गत 24 घन्टामा पाएका छौँ। धेरैजसो सोधिने प्रश्नहरूमा यो विभिन्न गाउँपालिकामा व्यक्तिहरू चाहिँ क्वारेन्टाइनमा बस्नुभएको व्यक्तिहरू केही राम्रोसँग बस्नुभएको खबरहरू आएका छन् भने केही चाहिँ बाहिर निस्कनु भएको कुराहरू आएको छ र केहीलाई सामान्य खोकीहरू लागेको अवस्था छ। धेरै गम्भीर भएको र खोकी, ज्वरो र लगायतका श्वास प्रश्वाससँग सम्बन्धित चाहिँ अप्ठ्यारा हुने कुराहरू लिएर जटिलताको कुराहरू आएको छैन। त्यो हिसाबले हेर्दाखेरि हामीले विभिन्न यो स्थानीय निकायहरू मार्फत त्यहाँ चाहिँ सुसूचित गर्ने र घरमै क्वारेन्टाइनमा बस्नको लागि अनुरोध गर्ने गरेका छौँ र अहिले भएको लकडाउनसँगै यो कार्य चाहिँ थप व्यवस्थित हुँदै गएको छ। अर्को यहाँहरूले धेरै जिज्ञासा राखेको दुईवटा कुराहरूमा यो हाम्रो चाहिँ ल्याब टेस्टको दायराहरू, यो स्वाब नमुना परीक्षणको दायराहरू बढाउने कुराहरू हो। हामीले हिजो चाहिँ लास्टमा यो बीपी कोइराला धरानको स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सबै रिएजेन्टहरू पुर्याएका छौँ, जसले गर्दा आजदेखि त्यो सुरु हुने क्रममा छ र पश्चिमतर्फका अस्पतालहरूमा पनि सुरु गर्नलाई कदमहरू चालिसकेको अवस्था छ। अब यसको दायरा बढाउँदाखेरि यहाँहरूसँग कति छ भन्ने कुराहरू पनि धेरै फ्रिक्वेन्टली सोधिने प्रश्नहरूको मध्ये प्रश्न हो। त्यसको उत्तरमा चाहिँ हामीले अब केही दिनमा हामीसँग यथेष्ट रूपमा चाहिँ यो आउनेछ, रिएजेन्टहरू आउनेछन् र त्यो दिनसम्मलाई हामीसँग यही हिसाबले जुन हिसाबले अहिले काम गरिरहेछौँ त्योसँग पुग्ने गरी हामीसँग मौजात रहेको यहाँहरूलाई जानकारी गराउँछु। अर्को प्रश्न चाहिँ हाम्रो स्वास्थ्यकर्मी चिकित्सकहरूलाई को पिपीई प्रयोग सम्बन्धीको कुरा हो। अवश्य पनि कुनै पनि चिकित्सक स्वास्थ्यकर्मीलाई बिना व्यक्तिगत सुरक्षाको सामग्री बिना हामीले ट्रिटमेन्ट गर्न, सम्भावित सङ्क्रमितहरूलाई हेर्न पठाउनु हुँदैन। हामीले त्यसो गरेका छैनौँ र जानुस् त्यो हिसाबले पनि भनेका छैनौँ। कुरा के मात्र हो भने अहिले देशभित्र नभएको अवस्था, प्रोडक्सन पनि धेरै कम हुने, त्यसको क्वालिटी पनि जाँच हुँदैछ र बाहिरबाट आउने चाहिँ अहिले कुरा नभएको कारणले हालसम्म हामीले हामीसँग भएको मौजादहरूलाई व्यवस्थित तरिकाले प्रयोग गरौँ भन्ने कुरा हामीले गरेको हो। त्यो अनुसार यहाँहरूलाई थाहा छँदैछ, हरेक अस्पतालहरूमा यो फिभर क्लिनिकहरू चलाएर केही मात्रामा अलिकति समुचित प्रयोग हुन्छ भन्ने हिसाबले हामीले काम गरिरहेको अवस्था हो। त्यो पनि अब अहिले आउँदो आइतबार सोमबारसम्म यो पिपीईको समस्या पनि हल हुने हामीले देखेका छौँ। मलाई लाग्छ यही हिसाबमा जाँदाखेरि केही दिनलाई पुग्ने स्थिति छ भने अब केही दिनमा चाहिँ हामी यथेष्ट रूपमा पुर्याउँछौँ भनेर स्वास्थ्य मन्त्रालयको तर्फबाट भन्न चाहन्छु। र यहाँहरूले हाम्रो यो लाइभहरूलाई चाहिँ व्यवस्थित तरिकाले सेयर गरिदिने र यहाँ भएको कुराहरूलाई जनमानससम्म पुर्याइदिने गर्नुभएको छ, त्यसको लागि धन्यवाद छ। र हामीले अर्को कुरा हरेक दिन केही नयाँ हिसाबले गरौँ भनेर सम्बन्धित विज्ञहरू हाम्रो मन्त्रीज्यूबाट भयो, त्यसपछि सचिवबाट भयो, विभिन्न विज्ञहरूबाट यो कुराहरू यहाँहरू समक्ष पुर्याउँदै केही जनतामा चाहिँ भएका उठेका प्रश्नहरू पनि विज्ञबाट चाहिँ कुराहरू आउँदाखेरि सहज पनि हुन्छ भन्ने हिसाबले।
Our News Crew.